विराटनगर किङ्स र पोखरा एभेन्जर्स सुरु हुन गइरहेको छन् म्याच र विराटनगर किङ्समा सबैभन्दा बढी विदेशी खेलाडीहरूलाई भित्र्याएको छन्, जुन कि एकदमै राम्रो र विशिष्ट विशिष्ट खेलाडीहरूलाई लिएर आएको छन्। फाफ डुप्लेसी जसले विश्व सामु नै आफ्नो नाम कमाएको हो, मार्टिन गप्टिल, सन्दीप लामिछाने, लुकेश बम, यी चारवटा खेलाडी पाँचवटाले जुन कि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछन् आजको म्याचमा, जुन कि अबको केही क्षणमा नै चालु हुन गइरहेको छन्। यिनीहरूमा राम्रो राम्रो विदेशी खेलाडीहरू भित्रिएका छन्, जसको बावजुद यिनीहरूलाई नै फाइनलसम्म पनि जान सक्नेछन् र सायद विराटनगर किङ्सले फाइनल पनि जित्न सक्ने सम्भावना रहेको छन्, किनभने यिनी विदेशी प्लेयरभन्दा कोही यस्तो विदेशी प्लेयर आएको छैनन् जुन अरूको टिममा यिनीहरूको कम्पिटिटर होस्। यिनीहरू बेस्ट विदेशी प्लेयर रहेको छन् विराट किङ्समा मात्र, जबकि यिनीहरू लगातार राम्रो राम्रो खेलाडीहरूलाई कमब्याक गरेको छन्, जुन कि यिनीहरूले फाइनल पनि जिताउन सक्ने सामर्थ्य रहेको छन्। या आजको म्याचमा थाहा लागिहाल्छ विराटनगर किङ्स या पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्समा सामेल भएको जेमिनिसन, कुशल भुर्तेल जुन कि नेपालको ओपनर ब्याट्सम्यान रहेको छन्, सागर ढकाल जुन कि नयाँ युवा उभर्तित खेलाडीहरू रहेको छन्, यिनीहरूमा पनि राम्रो खेलाडीहरू रहेको छन्। तर आज पहिलो म्याच जेमिनिसनको रहेको छन्, जुन कि जेमिनिसन नेपालमा आइसक्नु भएको छन् र आजको म्याचमा पनि खेल्नुहुनेछन्। उनले कस्तो परिस्थिति र कस्तो आफ्नो टिमलाई राम्रोसँग पडक दिनु भइरहेको छ कि छैन, तर एउटा अलराउन्डरले धेरै राम्रो सहयोग दिन्छन् टिमको लागि, जुन कि अत्यन्त जरुरी रहेको छन्। पोखराले पनि बाजी मार्न सक्छन्, तर मेरो मन र मैले रोजेको विराटनगर किङ्स जुन कि एकदमै राम्रो रहेको छन्, साथमा हाम्रो राजा पनि सन्दीप लामिछाने त्यसैबाट हुनुहुन्छन्। यति अत्यन्त जरुरी र महत्त्वपूर्ण खेल हुनेछन्। विराटनगर किङ्स चाहिँ राम्रो खेल्छन्। मलाई आशा छन् कि विराटनगर किङ्स त फाइनलमा नै जान सक्छन् र यसपालिको विजेता टिम विराट किङ्स नै हुनेछन्, जुन कि एकदमै महत्त्वपूर्ण र राम्रो खेलाडीको साथ उत्रेको छन् विराटनगर किङ्स। आजको लागि यति नै। जय नेपाल।